उपचार गरे आँखाको ज्योति फर्किने स्वास्थ्यकर्मीहरूले बताए पनि खर्च जुटाउन नसक्दा अन्धकारमै बस्न बाध्य भएका रसुवाका विपन्न परिवारका वृद्धवृद्धाहरूको मोतीबिन्दुको निशुल्क शल्यक्रिया गरिएको छ। तिलगंगा आँखा प्रतिष्ठान, जिल्ला सामुदायिक आँखा केन्द्र रसुवा तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रसुवाको संयुक्त आयोजनामा सञ्चालित 2 दिने निशुल्क आँखा शिविर अन्तर्गत कालिका स्थानमा मोतीबिन्दु भएका बिरामीहरूको सफल शल्यक्रिया गरिएको हो। रसुवाको विकट बस्तीहरूमा बस्ने धेरैजसो नागरिकहरूको दृष्टिविहीनताको समस्या अझै पनि उस्तै देखिएपछि यही चैत्र महिनामा जिल्लाको 5वटै गाउँपालिकामा जिल्ला सामुदायिक आँखा केन्द्र तथा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रसुवाले 8 स्थानमा सञ्चालन गरेको आँखा शिविरमा 1347 जनाको आँखा परीक्षण गर्दा अधिकांश मानिसहरूको आँखामा समस्या देखिए पनि 80 जनाको मोतीबिन्दु तथा 2 जनाको मासु पलाएको पाइएपछि शिविर सञ्चालन गरी उनीहरूको उपचार गरिएको हो। अनि कस्तो लाग्यो त तपाईँलाई यो अपरेसन गर्दाखेरि?
सोधेको एउटा अनि एउटा नदेख्नु भएर आइरह्यो। आँखादेखि राम्रो लाग्छ होला।
2 दिनसम्म सञ्चालन गरिएको शिविरमा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर श्याम वैशको नेतृत्वमा 10 जनाको चिकित्सक टिमले 86 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया गरेको तिलगंगा आँखा प्रतिष्ठानका प्रतिनिधि कृष्ण गोपाल श्रेष्ठले बताउनुभयो।
80 देखि 90 जनासम्म चाहिँ बिरामीहरूको यो शिविरबाट, आज र भोलि हुने शिविरबाट चाहिँ यो दृष्टि फर्काउने काममा सहयोग गर्छौँ भन्ने अपेक्षा लिएका छौँ।
मोतीबिन्दुको शल्यक्रिया गरेका वृद्धवृद्धा भन्छन्, मधुरो देखिने हुँदा बिस्तारै हिँडडुल गर्नुपर्ने बाध्यतामा हामी थियौँ। आँखाको उपचारपछि सहज जीवनको अपेक्षा गरेका छौँ। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश, रसुवा।